नमस्कार सबैजनामा, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानल इको संसारमा। आज चाहिँ हामीले movement and shift in supply curve पढ्नेवाला छौँ। अघिल्लो भिडियोमा चाहिँ हामीले movement and shift in demand curve पढेका थियौँ। आज चाहिँ हामी सप्लाई कर्भको बारेमा पढ्नेछौँ। पहिला चाहिँ हामीले सप्लाई कर्भले के देखाउँछ भनौँ है त। एउटा सप्लाई कर्भले के देखाउँछ? All possible combination of quantity supplied and price देखाउँछ कि मार्केटको प्राइस, त्यो रिलेसनसिप, जसलाई चाहिँ हामी ल अफ सप्लाईमा चाहिँ there is positive relationship between quantity supply and price भनेका थियौँ। अनि त्यही अनुसार त्यही ल अफ सप्लाईलाई ध्यानमा राखेर हामीले चाहिँ पहिला मुभमेन्ट अफ सप्लाई कर्भ पढौँ है। Movement along with supply curve. यसमा चाहिँ के हुन्छ भने क्वान्टिटी सप्लाई चाहिँ घटबड हुने हुन्छ नि, त्यो चाहिँ के को कारणले हुन्छ? ओन्ली प्राइसको कारणले के, प्राइस फ्याक्टरले गर्दा। Other things remaining the same. अरू नन प्राइस डिटर्मिनेन्टहरू चाहिँ हामीले किपिङ कन्सटेन्ट राख्छौँ, जस्ट प्राइसको वालालाई मात्र हेर्छौँ। यसमा चाहिँ हाम्रो SS1 supply curve छ। यसले चाहिँ all possible combination of quantity supply and price देखाउने भयो कि यसले दुईवटा फ्याक्टरलाई चाहिँ एड्रेस गर्ने भयो कि अल पोसिबल कम्बिनेसन, एउटा चाहिँ क्वान्टिटी सप्लाई, एउटा चाहिँ प्राइस। अब हामीले चाहिँ के हेरेका छौँ? प्राइसमा चेन्ज हेरेका छौँ है। प्राइसमा चेन्ज आउँदाखेरि अब सुरुमा हाम्रो चाहिँ P1 price हुँदाखेरि Q1 quantity थियो ए पोइन्टमा है। अब हाम्रो चाहिँ जब P1बाट प्राइस P2मा भयो भने हामीले मोर क्वान्टिटी सप्लाई गरौँ according to law of supply। हामीले चाहिँ अब बी पोइन्टनिर P2 price हुँदा Q2 quantity supplied गरौँ। यसले गर्दाखेरि चाहिँ हामी जस्ट ए पोइन्टबाट बी पोइन्टमा मुभ मात्र भयो कि सेम सप्लाई कर्भमा, किनकि उसले different combination of quantity supply and price त एड्रेस गर्यो नि त। सो हामीले चाहिँ SS1 supply कर्भमै चाहिँ एदेखि बी पोइन्टमा सिफ्ट भयो। इफ हाम्रो प्राइस घटेको भए हामी चाहिँ लेफ्टतिर आउँथ्यौँ होला है, यहाँ सीतिर आउँथ्यौँ होला, जसमा चाहिँ प्राइस घटेको क्वान्टिटी सप्लाई भएको देखाउँथ्यौँ। यसले जस्ट एउटै सप्लाई कर्भमा चाहिँ त्यो कम्बिनेसनहरू पोइन्टहरू चाहिँ कसरी मुभ गर्छ मात्र देखाउँछ क्या। अब यसलाई यो बनाउँदा हामीले के ख्याल गर्नुपर्ने भयो? इफ मार्केटमा त्यो वस्तु तथा सेवाको मूल्य चेन्ज भएको छ भने हामीले यसरी मुभमेन्ट देखाउनु पर्यो है, पोइन्टहरू मात्रै चेन्ज गर्नु पर्यो सेम सप्लाई कर्भमा। अब चाहिँ नन प्राइस डिटर्मिनेन्टहरूमा चेन्ज आयो भने के गर्ने त है? त्यसको लागि चाहिँ हामी सिफ्ट इन सप्लाई कर्भ हेर्छौँ। यसमा चाहिँ के हुन्छ भने यसले चाहिँ प्राइसलाई चाहिँ कन्सटेन्ट राख्छ। Other things non price determinant भनेको त्यसमा चाहिँ हाम्रो के पढ्न सक्यो? अभाइलेबिलिटी अफ रिसोर्सेस है, र मेटेरियल, अनि टेक्नोलोजी, एक्सपेक्टेसन अफ प्रड्युसर भयो, अनि पछि गभर्मेन्ट पोलिसीहरू भयो, प्राइस अफ रिलेटेड गुड्सहरू भयो, जुन हामीले फ्याक्टर्स अफेक्टिङ सप्लाईमा पढेका थियौँ नि, त्यस्तो फ्याक्टर्सहरूमा चेन्ज आयो भने बल्ल हाम्रो चाहिँ सप्लाई कर्भ सिफ्ट हुन्छ क्या। त्यो कारण अब यहाँ हेरौँ। जस्तै हाम्रो चाहिँ इक्जाम्पलको लागि मानौँ, मैले यहाँ पी चाहिँ कन्सटेन्ट राखिदिएको छु यो ग्राफमा, जुन चाहिँ मैले भनिसकेँ यहाँ। यो सिफ्ट इन सप्लाई कर्भलाई चाहिँ हामीले एउटा इक्जाम्पलबाट बुझौँ। हामीलाई चाहिँ थाहा छ नन प्राइस डिटर्मिनेन्ट अफ सप्लाईमा के पर्छ, एउटा गभर्मेन्ट पोलिसी। ल, गभर्मेन्ट पोलिसी अन्तर्गत इफ हाम्रो गभर्मेन्टले चाहिँ तपाईँको प्रोडक्सनमा ट्याक्स लगाइदियो, तपाईँको प्रोडक्सनमा ट्याक्स लगाइदिएपछि तपाईँको प्रोडक्सन कस्ट बढ्न जान्छ नि त। त्यसले गर्दा चाहिँ अब प्राइस त मार्केटमा सेमै छ, सो तपाईँले त्यही सेम प्राइसमा चाहिँ क्वान्टिटी सप्लाई चाहिँ तपाईँको घटाउनुहुन्छ कि, किनकि तपाईँको प्रोडक्सन कस्ट बढ्यो। सो हाम्रो इनिसियल SS supply curve थियो भने ए पोइन्ट, अब तपाईँ चाहिँ लेफ्टवार्डतिर सिफ्ट हुनुभयो क्या, सप्लाई घटाउनु भयो, यहाँ बी पोइन्टनिर आउनुभयो, जुन चाहिँ S2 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 supply curve हुन गयो। इफ त्यही ठाउँमा तपाईँलाई गभर्मेन्टले सब्सिडी लगाइदिएको भए तपाईँको प्रोडक्सन कस्ट घट्न हुन्थ्यो, जसले गर्दा चाहिँ तपाईँले त्यही सेम प्राइसमा चाहिँ धेरै क्वान्टिटी सप्लाई गर्नुहुन्थ्यो मार्केटमा। सो तपाईँको चाहिँ अब क्वान्टिटी सप्लाई मोर गर्नुभयो नि त। सो अब तपाईँको चाहिँ एबाट चाहिँ ASS supply curve, initial supply कर्भबाट चाहिँ तपाईँ S1 S1 supply कर्भमा सिफ्ट हुनुभयो। यहाँ पोइन्ट सीबाट हेर्नु त, प्राइस कन्सटेन्ट हुँदा तपाईँले मोर क्वान्टिटी सप्लाई गर्नु भयो इनिसियलभन्दा। सो यसले चाहिँ हाम्रो नन प्राइस डिटर्मिनेन्टहरू चाहिँ चेन्ज हुँदाखेरि कसरी हाम्रो सप्लाईमा चाहिँ असर पुऱ्याउँछ, त्यसमा त्यही देखाउन खोजेको यसले। आजको लागि यति नै। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you.